देशमा ठुलो घटना घटेको छ। दिउँसै मान्छेलाई घरभित्र लगेर आगो लगाइएको छ। बिग हाउस पत्रकारका हाउसहरूमाथि आक्रमण भएको छ। व्यक्तिको सम्पत्ति लुटपाट गरिएको छ। त्यति मात्र होइन, विभिन्न नाउँमा अहिले तपाईहरुले देख्नुभयो सञ्चार गृहमाथि मात्र होइन, व्यक्तिको सम्पत्ति लुटपाट गर्ने, गाडीहरू जलाउने, मान्छेहरूलाई दिउँसै आगजनीबाट मार्ने काम भएको छ। संविधानमाथि प्रहार भएको छ। संसदमा संविधानको शपथ लिएर आउने र त्यही संसदलाई फेरि, त्यही संविधानलाई फेरि समाप्त पार्ने खेल भएको छ। यो बेलामा संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा थियो। त्यहाँ घटनामा गएर यो घटना घटाउने दोषी जोसुकै होस् त्यसलाई कानुन सम्मत कारबाहीको दायरामा ल्याउनु पर्छ। अब सरकार भनेको पुलिसमाथि ढुङ्गामुढा गरिएको छ, मान्छेमाथि आगजनी गरिएको छ, पुलिसले संयमता अपनाउने बेलासम्म अपनाएको छ। बढी घटना भएपछि टीयर ग्यास छोड्ने काम भएको छ। सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्दछ। कतिपय कुराहरू कमी कमजोर छन् भने सच्याउँदै लानुपर्छ, तर संविधानमाथि बलात्कार गर्ने काम कसैलाई हुन दिनु हुँदैन।